लोही लोही राम्रो छ, लोही लोही राम्रो छ। बसाइ हेरौँ गाइस, बसाइ जोडीमा। यो लुगा कहिलेदेखि धुन्छु भने?
यहाँ हेर्नु न झन् गराएर अहिले फेरि म गनारी सबै हिजो चाहिँ मकैबारीमा के के म त त्यहाँ भरे म साँच्ची बुढो नगर्ने तपाईँले त छ्या।
Hello guys, welcome back to my another episode. आजको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ दिनको सुरुवात भइसकेको छ र आज चाहिँ नि वैशाख 1 गते २०८३ सालको वैशाख 1 गते यहाँहरू सम्पूर्णमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको यो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु। आज चाहिँ नि अनि अरू कुरा चाहिँ आज चाहिँ हाम्रो घरको म्याडमको जन्मदिन पनि हो र उसलाई पनि यही भ्लग मार्फत जन्मदिनको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु र आजको भिडियो चाहिँ यहीँबाट सुरु गर्न गइरहेको छु है त गाइस।
ज्याकी हेर्नु है ग्यास, ज्याकी गाइस, ज्याकी हेर्नु है।
आमामा। र अब हामी चाहिँ बजारमा एउटा केही सामानहरू लिनको लागि चाहिँ जाँदैछौँ र हाम्रो जिमीले ज्याकी पाइसकेको छ। What a fantastic. लु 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 वाह वाह। र अब चाहिँ हामी बजार जाँदैछौँ, विकेश, म र आरोग्य तिनजना है त गाइस। Let's go. र गाइस अब चाहिँ हामी बजारमा केही सामानहरू लिनको लागि चाहिँ जाँदैछौँ। आरोग्य र विकेश भूषण योन्जन चाहिँ यहाँ अहिले चाहिँ मेरो पछाडि छ, साथमा लिएर उनीहरूलाई जाँदैछु। र अब हामी एकछिन प्रनिस चाहिँ पढ्दैछ एक्जाम भएकोले गर्दाखेरि, तर हामी सामान लिएर आइहाल्छौँ।
प्रनिस दादा चाहिँ पढ्दैछ।
र अब हामी चाहिँ बजार गएर चट्टसँगले सामानहरू किनेर ल्याउँछौँ। खासमा चाहिँ विशेष गरी आज नयाँ वर्ष मनाउने भन्ने प्लान छ, त्यही भएर पनि हो विशेष गरी है त गाइज। सो गाइज अब चाहिँ हामीले यहाँनिर चाहिँ जाली किन्नुपर्ने छ र जाली किन्नको लागि चाहिँ नि हामी आइसक्यौँ। अब यो मध्येको कुन चाहिँ जाली ठिक हुन्छ त्यही लाने हो। यो ठिक होला जस्तो ट्याक्कसँगले छ। हेलो हेलो, यो चाहिँ हाम्रो एकदमै दोस्तीवाला दोकान हो हार्डवेयरको। जे जे चाहियो पनि सबै छ होइन। मलाई जाली चाहियो अब छ भन्ने होला होइन, सकिहाल्यो। सो यहाँ यदि तपाईँहरू यहाँनिर तपाईँलाई हार्डवेयरको कुनै पनि सामान चाहियो भने होइन, सिमेन्ट, रड, बालुवा, काँटी, किला, नट, बल्टु, रेन्च जे चाहियो पनि शनिश्चरी रोडमा आउनु होला। के पो छ दुर्गा, के पो स्टोर, के हेमन्त हार्डवेयरमा आउनु होला।
हेमन्त।
पुरा कपाल यो कुन कट हो? छोराको पुरा कपाल कटाइ एकदम अहिले स्कुल नलागेको भएर कपाल कटाइ पनि डेन्जर पारेको छ है। ल भान्जाको टुप्पी पलाइ उल्का विभिन्न खालको छ नि यहाँ जर्सीहरू। गुड गुड गुड, हाना हाना हो, स्याबास, भेरी गुड छ। र गाइज फाइनल्ली चाहिँ हामीले अब यो सामान पनि लिइसकिसक्यो होइन। यो के को लागि लिएको भन्नु होला, यो पनि अहिले तपाईँलाई देखाउँछु। के को लागि भन्दा चाहिँ नि घरमा म्यारिनेट गरेर राखेको एक भाँडो मासु पोलेर खानु छ आज, कुराकानी यति हो। सो अब चाहिँ हामीले यो लिइसकिसक्यौँ, अब हामी घर जान्छौँ। टक्कसँगले यसलाई हाल्छौँ होइन। लु जाउँ, सिपाही आउनु होला। अब यो लगेर हामी यसलाई चाहिँ हामीले अब त्यहाँ बोक्न सकिन्छ, बोक्न सकिन्छ। यसलो भइगयो त होइन, म यहाँ राख्छु नि त ल। अब हामी यो सबै तयारी भइसकिसक्यो र अब चाहिँ हामी घर जान्छौँ है गाइस। छोड त, यहाँ राखौँ, यहाँ छोड ल। ओके गाइस, ल अब चाहिँ हामी मजाले अब हामी घर जान्छौँ। र यो खासमा आज चाहिँ हाम्रो घरमा विकुल विकेशको मम्मीको आज जन्मदिन पनि हो र नयाँ वर्षको दिन पनि आज वैशाख 1 गते पनि हो होइन।
दुईटै संयोगमा आज हामी चाहिँ घरमा बार्बेक्यू गरेर यसो फ्यामिली गेट टुगेदर गर्ने भन्ने प्लान भएको कारणले गर्दाखेरि चाहिँ नि अहिले हामीले यो चाहिँ जाली चाहिँ थियो, तर के भयो बाबु, हाम्रो जाली चाहिँ खोइ के भएर बिग्रेछ, अनि जाली नभएर हामीलाई समस्या भयो र जाली किनेर हामी चाहिँ अहिले अब जाँदैछौँ र अब घरमा गएर चाहिँ नि हामी आगोहरू जोड्छौँ, आगो फुक्छौँ, विभिन्न गर्नु छ नि त। अनि आज चाहिँ हाम्रो बेहुला प्रबल पनि आउँछ, हिमा पनि आउँछ, डाक्टर हिमा योन्जन पनि, अनि हाम्रो सानी नातिनी पनि आउँथ्यो होली। आज हामी लगभग सबैजना भेला हुन्छौँ र यसो एकछिन रमाइलो गर्छौँ। हामी चाहिँ अहिले घरमा आइसकिसक्यौँ। हाम्रो गोरेले चाहिँ नि ढोका खोल्ने काम गरिराख्नु भएको छ र अब चट्टसँगले चाहिँ नि हामी अब एकछिन यहाँ व्यवस्थापनतिर लाग्छौँ। ल finally we are at home है गाइज। सो हामी चाहिँ घरमा आइसकिसक्यौँ होइन। अब यहाँनिर अब ए हाम्रो तेरो नाम के अरे?
रमेश नाम धरी बिर्सिनु भयो।
अब यता हाम्रो अन्तरी भाउजू हुनुहुन्छ। भाउजू हेलो भाउजू, के छ हल्का यता अनुहार देखाउनु न, हल्का नदेखाउनु कारण छ क्या।
खै भन्नु नगएको भएर
भाउजू पुरा लजाउनु भयो। अब यहाँनिर चाहिँ हाम्रो टोलीहरूको तयारी भव्य जाँदैछ गाइज होइन। ल प्रबल पनि आइसकिसक्यो। It's very simple, केही गर्नु पर्दैन, झ्याप झ्याप हो भइगयो।
झ्याप झ्याप हो। कस्तो बिचमा राखेर पल्टाउने?
थपक्क दुईवटा मासतिर यता पल्टाउँदा भइगयो, सकिगयो। यता माथि राख्न अब त्यो यी सकिगयो त जम्मै त्यति।
ए
गर्ने यसो गर्ने
आगो फुक्नु चाहिँ पऱ्यो, त्यति भए भइगयो।
पर
र बुझ्नु होला नि अब हाम्रो के तयारी हुँदैछ भन्ने कुरा चाहिँ होइन, बार्बेक्यूको तयारी हुँदैछ। र अब हामी चाहिँ भव्य रूपमा चाहिँ बार्बेक्यूको चाहिँ नि बार्बेक्यू खाने प्लान गरिरहेछौँ आज चाहिँ। भव्य त होइन, ठिकै ठिकै खालको चाहिँ गरेर चाहिँ अब सुरु हुन लागेको छ। ल गाइस, अब हामी चाहिँ बाँसहरू पनि काट्नको लागि चाहिँ नि अब यहाँ तयारी हुँदैछ। प्रबलले सोचिरहेको होला कि खानु भन धेरै काम गर्नु पऱ्यो, ल्याउनु ल्याउनु यो सब दाउराहरू यसैको लागि हो। र अब चाहिँ हामी यस्ता यस्ता चिजहरूबाट आगो सल्काउँछौँ।
हातै त पुलिक पुलिक जाने रहेछ।
त्यो पनि लागिहाल्नु फेरि।
मजाले आगो बालिसकेपछि अब हामी के गर्छ अरे गाइजहरू,
तपाईँ अघि मैले कल गर्दाखेरि कहाँ हुनुहुन्थ्यो?
जाली किन्दै थिएँ पर।
हजुर।
बेहुला हो गाइज, बेहुला।
अनि त्यहाँबाट भोलि त त्यहाँ जोडी भएन।
अब यहाँ
झोडी एकैछिन आगोले झोडी भन्छ।
अहिले
आगोले झोडी भन्दैन भन्ने कुरा आइसक्यो होइन। हो हो ल ल, चाहिएको त्यति हो।
त्यही त हो, चाहियो कि।
अब धेरै दिन पछाडि हाम्रो यो पारिवारिक जमघट हुन लागेछ, एक वर्षै हुन लाग्यो होला होइन। लोसारमा हुँदाखेरि तिमीहरू त कोही त थिएन, हामी जम्मा दुई तिनजना त हो त्यो।
ए म कोही
अब भेट फेरि अब भयो र अब आज चाहिँ हल्का रमाइलो। खोइ हिमा,
आउँदै अन्त दिदी, हिमा दिदी,
तेरो बाबा मम्मी चाहिँ खोइ?
बाबा मम्मी।
सबैजना अब आउने क्रममा छन्। चट्टसँगले चाहिँ
भोलि को को हो कार्यक्रम?
सल्लाह गर्दा भइगयो अहिले जानु। फेरि यता लफडा छ गाइज। यहाँ अब भोलि हामी पत्रको पोङ पनि के अरे पोङ त होइन, पत्र लगेर जानुपर्छ भोलि होइन। विविध खालको पत्र, लभ लेटरहरू लगेर गएर चाहिँ भोलि बुझाउनु पर्ने अवस्था छ होइन। ल है यस्तै छ गाइज। ल है ल है ल है, राम्रो छ है। दाउरा चिराइ राम्रो छ त। आगो अलिक बलेन क्या हो। ल आगो सल्किने क्रममै छ है गाइजहरू होइन।
यो भन्दैछु म चाहिँ हेर्दै गर्दा कि
पुग्दैन भने फेरि गएर ल्याउने के आपत्ति छ हौ? त्यहाँ थोरै गर्दो हो र।
ल्याएर म्यारिनेट चाहिँ गरिराखौँ भन्ने मेरो प्लान।
कति किलो ल्याउनु पर्यो अब? ल
अन्त कति ल्याउँ?
2 किलो जति।
पिस थप
यो जिमीलाई चाहिँ ठिकठाकमा लाउनु है अघि अनि आई त गयो।
तँलाई टोकिसक्यो अनि हानिन देख्क तँलाई भत्किने गरी।
टोक्दैन हौ त्यो डराइसी भाइ, टोक्दैन त।
जिमीले यसलाई ऱ्याक हान्ने छ, यो फायर भइरहेछ होइन। ल है गाइजहरू, अब हामी चाहिँ यस्तो हुँदैछ है हाम्रो सुरुवात चाहिँ आजको।
पोक हो,
पोक पोक झन्डै पुग्दैन भनेर चाहिँ म बजार जानु परेको अवस्था थियो, तर बजारमा नगइकन अहिले चाहिँ हामीले किन बन्द गर्नु?
एकछिन बन्द गर
तिमी चाहिँ के जति बेला पनि जहिले बन्द गर्नु बन्द
ल, अब यही हाल्नु त फेरि। म त यो बुढो देखेर एकछिन बन्द गर्नु न, म एउटा कुरो
यही त हाल्छु त। यो बुढो देखेर के देखेर आयो त यो बुढो? पहिला चाहिँ यो बुढोलाई के देखियो? पहिला चाहिँ यो मेरो संसारको राजा हिरो भन्ने, अहिले चाहिँ के को यो बुढो?
छ त्यहाँ चाहिँ त्यही खिचिरहनु
यसो धम्काइदिएको नि गाइज, यसो बेला बेलामा दिँदै गर्नु पऱ्यो नि त,
गनारी सबै हिजो अस्ति मकैबारीमा के के म त त्यहाँ भरे म साँच्ची बुढो नगर्नु है तपाईँले त छ्या।
जहिले नगर्नु भने। यो लुगा कहिलेदेखि धुन्छु भने?
यहाँ हेर्नु न झन् गराएर अहिले फेरि म नगर्नु त
यो लुगा कहिले धुन्छु भनेको?
दाइले फेरि चेप्नी लाउनु भएको छ
मैले लगाउला लुगा धुन्छु भने बिहानदेखि लुगा धुन्छु भने धुवा खोइ
आम्मा बिचको त फ्याक
धुनु पर्दैन।
अहिले फेरि।
बुढी भयो है। भएन ए होइन,
छैन छैन, अरू के छ मसलाले त त्यो बिचमा चाहिँ अलिक बाक्लै लाउनु पर्यो।
बिचमा चाहिँ बाक्लो लाउनु पर्ने।
यो चाहिँ अब
अब अलिक सिक्यो।
वान्स अपन टाइम म पनि हल्का ब्यान्डको मेम्बर थिएँ क्या होइन। त्यति बेलाको जुगाड गरेको सामानहरू चाहिँ मेरो यस्तो थियो क्या, यो स्ट्रेन्जर बक्सहरू होइन। यो चाहिँ दुईवटा मात्रै हो, अरू दुईवटा माथि घरमा छ, ठुल्ठुलो छ बक्सहरू। चारवटा बक्स थियो स्ट्रेन्जरहरू। यो अब बिग्रिसक्यो, अब यो बनाउँदा यसलाई मर्मत गर्नुपर्ने अवस्था छ। ठिक छ, तर यो मासु डढाएको छ, तितो चाहिँ भएछ भने चाहिँ खाइँदैन, क्लियर कुरा हो।
भनेपछि यसमा नि माथिबाट मोल्नुपर्छ नि त हल्का हल्का त्यो उयो हुँदैन अचार सचारसँग त दामी भइहाल्छ नि।
के
डढेको नहेर्नु हुँदैन त्यहाँ यो त
बिचमा मात्रै डढ्यो नि त, त्यो फर्काउँदै गर्नुपर्ने रहेछ हौ, भएन योलाई त्यसरी हुँदैन, पल्टाउनै पर्ने रहेछ।
त्यो डढ त्यो फर्किन्छ के माथिबाटै यहाँबाट ढाक्छु म।
बिचमा डढाएको छ गाइजहरूले होइन, यहाँनिर अब हेरिरहेको छौँ हामी, म हेर्दैछु मात्रै।
होइन यो भनेको सुरुवाती चरण हो नि त। सुरुमा त नि यो आगोलाई पनि चढाउनु पर्छ अरे नि त, त्यो चढाएको हो नि त होइन।
ल ल चढाएको अरे, अँ ल ल ल हो हो हो, लोहे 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 राम्रो छ है।
लोहे लोहे राम्रो छ, लोहे लोहे राम्रो छ।
बसाइ हेरौँ गाइज, बसाइ जोडीमा डढ्यो,
छैन डढेको, कहाँ डढ्छ,
छैन छैन डढेको बाहिर बाहिर मात्रै हो क्या,
डढेको छैन भने त कालो डढ्यो, कालो भइसकिसक्यो।
बाहिरबाट मात्रै हो नि,
बाहिर बाहिर मात्रै हो।
बाहिरबाट त अनि अलिअलि कालो भइहाल्छ ओर्लेको मासु। थियो होला सिन्डे सेत सेत सेत
चढाएर चाहिँ अब सबतिर चढाएर चाहिँ नि अब उहाँले चाहिँ नि अब आफैले स्वयं सो चढाउन आँट्नु भएको छ।
टेस्ट गर्नु त पाएको है,
पाक्यो भने ठिक छ,
अलि पाक्नु पाक्नु छोडेको छ।
पाक्न पाक्न खोज्छ, तयारीमा हुन्छ।
खोजा मात्रै हो लु यताबाट
डढ्यो डढ्यो, बिचको डढ्नु चाहिँ भएन है।
छैन हौ डढेको छैन,
यस्तो तपाईँ चाहिँ कस्तो
छैन डढेको छैन,
चुइहाल भने त
चुँदैन केही हुँदैन यो मासु त लडे।
यो चाहिँ नि साह्रै दामी भएको छ है। ल है, फेरि यहाँ रेडी गर्दै हुन्छ दाइहरूले। के भयो अरे?
आइसक्यो त।
मोल्ने उनीहरूलाई छुट्टै मोल्नु आँटे, उनीहरू दुईजनाले मात्रै छुट्टै मोल्नु आँट्दैछ है त्यहाँ।
हेलो हजुर,
उनीहरूलाई त्यो छुट्टै अरे। यहाँ मेरो
खानु ओर्नु छैन नर्फाटे अहिले
ए खाँदा हुने त
खा।
खानु म खान्न पनि, तिमीहरूको हेर्दिनँ पनि।
म अहिले
यो त लुगा सुकाउनु
अब चाहिँ हामी
नाकमा अड्किहाल्छ नि, के गर्ने?
थाहा पाउँछ सबैले। दाँतै छैन यत्रो।
मैले के पो काम लगाएको थिएँ?
बिर्सेछ। सो गाइज, अब चाहिँ हाम्रो खुवाइ सुरु भइसक्यो। अब
10 वर्ष अगाडि खाएको फेरि है, 10 वर्ष अगाडि एकान्द्रमा थियो।
ठ्याक्कै 10 वर्ष भयो काठमाडौँमा।
काठमाडौँमा मैले एकचोटि 10 वर्ष आउँथेँ, नयाँ वर्षमा आएको क्या।
नातिनी पनि आएछ हाम्रो घरमा,
पाल्साङमा।
जिसीजी पनि आइसकिसक्यो। तयारीहरू के हुँदैछ त? यहाँ तयारी हुँदैछ होइन, तयारी सट्ट हुँदैछ।
तयारी हुँदैछ।
म चाहिँ निकाल्दै खाँदै। अब यहाँ भाउजू सब लगाएर ल त्यही भयो। अब यतो त भयो होइन। अब उता पनि के के भयो भन्दा ल सेसेन्दरहरू चाहिँ रेडी भएर खाइसकेको छ।
सक्यो हेर
राम्रो छ है।
खै जेबा
यहाँ
खान्थ्यौ?
यसमा चाहिँ मसला छैन,
यो मसला बेगरको भयो कि
यो मसला भएको
यो चाहिँ ठिक छ।
यो मसला छ यसमा।
के छ गाइजर हाल्यो
प्रत्येक भाइसँग
पुरै।
हिमा
ल सबै तयारी चाहिँ व्यापक भइरहेछ। अब बेलुका खानाको पनि तयारी भइरहेछ। यो चाहिँ अहिलेलाई हल्का नास्ताको रूपमा चाहिँ यसलाई खाने भन्दा चाहिँ पुरा तयारी भइरहेछ। अब दाइलाई अर्को झर्के थाहा हुँदैन, कहाँ झर्क्यो त?
खै हिमा
हिमे यहाँ बाहिर छ होइन। ए हाम्रो पुकुली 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 यस्तो छ।
आइ तेरो पालो।
सकिएन अब चाहिँ कति बाँकी छ? खाना खाने रेडी भयो। अब यहीँ खाने, सबै भित्रै बसेर खानु पाए चाहिँ हुन्थ्यो नि त।
यो पाक्नु पऱ्यो नि यो त।
र त नि अब खाजा पनि आइसकिसक्यो। अब खाजा खाने पाला मेरो। बिकुल अब 20 मिनट आउँछ अरे।
जेवाकै अगाडि खाने छ होइन, तर पनि
माग्दैन नि।
कोही के के चाहियो भन है। मामरी कोक धेरै नखाए।
मैले कहाँ भने?
ल सबैजना चाहिँ अहिले अब खाइसकेर धेरै जसोले चाहिँ अब अहिले
प्रबलले बिहा।
गाइज
हेलो हेलो
भइरहेछ।
गाइज
सानो, फेरि हेलो
अनि
कोक र स्प्राइट है।
सानो आखे, हेलो हेलो आखे भन्छ, हेलो हेलो आखे भन्छ।
यस्तो छ सबजना, कसैलाई बेकै चटाएर छ निम्तो बनाउनु पर्ने। लगभग लगभग खाइयो, निकै खाइयो।
2 किलो खायो प्रबलले,
प्रबलले नै भाइ कति खाइस अरे?
2 किलो भन्नु
खाइन भने
धेरै खाइन।
प्रबलहरू जहाँ जहाँ अङ्कलले बनाउनु।
ए मलाई कसले म होइन कहाँ छ स्प्राइट?
स्प्राइट लात हाल्दा नि, स्प्राइट पनि सँग बोकेर जाऊ। यो कसको?
लु है लु है
हेलो गज्याउ न सानो, आखे गज्याउ न, गज्याउ न सानो, अच्छा अच्छा दिने सानो ल ल हो छ्याबास।
ल ल ल ल ल ल हाम्रो सानो भ्लगर पनि आइसकेको छ गाइज फ्रेममा। ल फर्स्ट टाइम भिडियोमा चाहिँ नि अब उयो हुँदैछ।
हेलो हेलो गज्याउ। ए प्रबल दादा, अरे दादालाई अहिले
अब सबैजनाले खाइसकिसक्यो। अब यता म्यामले खानु भ्याउनु भएको छैन, अरूलाई खुवाउनु ठिक छ। कति बेला खानुहुन्छ
तिमी यो म त त्यो म त्यही हेरेँ।
हो र
के?
सेम त्यस्तै बनाउँछ त।
र आज चाहिँ हामी नयाँ वर्षको विविध कार्यक्रमको साथ यसरी नै सम्पन्न गरिस्। अब भर्खर पालो आउँदैछ भान्सेहरू खाने। आज बर्थडेवाला
किन चाहिँ उयो भयो भनेको त
अब ह्याप्पी
त्यो पनि Happy new year happy birthday सबै परौँ।
यो भएर रहेछ कि।
पचाइदिएको छ।
ए
ल एकदम धेरै धेरै शुभकामना छ भनेर चाहिँ भन्यो।
अनि बाहिर नि कहाँ जानु त घुम्न नि? आज त साह्रै भिड हुन्छ अनि।
अनि अब नानी हेलो, उसलाई त चाहिहाल्छ, उसलाई त चाहिहाल्छ, उसलाई त चाहिहाल्छ।
भान्जी बाई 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 गरिदिनु। हाँसिदिनु हाँसिदिनु।
ओहो हाँसे हाँसे हाँसे, उसले त यहाँ हेर्दै त
ल बाई बाई।
काइ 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 काइ।
घुम्न जाउँ हामी,
र
वाउ
जाऊ म
यसरी अब डक्राएर बसिरहेको अवस्था।
त्यो राम्रो मलाई नगर्दैछ चाहिँ पक्कै स्क्रिन सँगसँगै आउला नि।
त्यसरी नआइसिने छ नि, चाहियो पनि रहेको थियो मलाई।
के भएछ अरे भाउजू?
खानै भएन।
के भएछ अरे भाउजू?
गरौँ भनौँ
खाइ नसकेको सबै ल्याएर बुढीलाई दिएछ अरे। दिने चाहिँ यता है गाइस।
ओरिजिनल भाग चाहिँ कुन चाहिँ हो थाहै भएन। भयो त ओरिजिनल त खानै पाएन।
छोराको खाँदा र बुढो खाँदा ठिक भयो।
भाँडै चोराएकोमा खानु पर्यो।
ल हाम्रो नानीले केही भन्नु छ?
हाम्रो नानीले केही भन्नु छ, हाँसिदिनु छ।
हाम्रो भाइले केही छ?
ल बाई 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 बाई।
र त अब हामीले चाहिँ नयाँ साल यसरी नै मनायौँ घरमै, कतै बाहिर नजाने भयो खासमा, किनभने अहिले बाहिर गयो भने चाहिँ
ल ह्याप्पी न्यु इयर।
पेट्रोल बचाउ अभियान।
पेट्रोल अब 1 लिटर पेट्रोल र एउटा पुन्टेको दाम बराबरी भयो। अब घरमै बसेर झुम्ने कि बाहिर गएर घुम्ने, त्यो चाहिँ तपाईँमा भर पऱ्यो अरे।
अझ भन्दै थियो नि के अरे
नयाँ अहिले स्लोगन
घन्टीलाई जित्यो पेट्रोल र डिजलले भनेर आइरहेको थियो नि।
त्यस्तो छ अवस्था।
घन्टीलाई कसैले केही भन्नु मिल्दैन
अब यहाँ के अरे
होइन के भनेर आइरहेको थियो नि त।
घन्टीलाई कसैले केही भन्नु मिल्दैन।
घन्टी त बजाउने हो नि त, त्यसलाई केही भन्ने होइन कि।
भरे भात खान नपाउला नि।
ए ल भनेपछि त अप्ठ्यारो।
ल यसैसँगै हाम्रो भान्जीले सबैजनालाई bye bye.
Bye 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 bye.
अनि एसएसडी छ त अनि मेरो लागि
अहिले चाहिँ यहाँ अब नयाँ वर्षको उपलक्ष्यमा हाम्रो केटाहरू पुरा उनो खेल्दैछ, कोही गिटारमा।
वानमा छ नि थ्री। अब के भयो थ्री हाल्दा?
अब ग्रिन कलरको कि
अब ग्रिन कलरको जुन हाल्दा नि भयो। कसरी मेरो पालामा तेरो पाला आएन अब?
हजुरले
ए यसको पाला मेरो पालो ब्लू।
हुँदा हुँदा त अहिले बाबुहरू पनि आएर हेरिरहेछन् गाइस।
ओ होइन नि, ग्रिन हो।
ग्रिन हो नि त, रिभर्स हालेको थियो नि त उसले त।
अनि तानिसक्दा दुई।
रिभर्समा रिभर्स हालेर पाउँदैन भने त्यो।
पक्री गयो अरे।
आजको दिन चाहिँ यसरी नै बित्यो र अब आजको यो भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। आजको दिन चाहिँ नै हामीले यसरी नै व्यतीत गऱ्यौँ र भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष म बिदा माग्छु। थुजुसे, बाई बाई।